दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घको कुराहरू धेरै छन् र यहाँ आज हामीले सामाजिक सञ्जालमा गैर आवासीय नेपाली सङ्घको निर्वाचन हुने तयारीबारे केही कुराहरू यसअघि पनि गर्दै आएका छौँ, गरी पनि रहेका छौँ। अब चाहिँ 26 जुलाईमा फेरि एउटा निर्वाचन हुने तयारी भएको सामाजिक सञ्जालमा केही कुराहरू आए। आज राजेन्द्र पुडासैनीले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, अब निर्वाचनका लागि तयार हुनु साथीहरू हो, म पनि अगाडि आइराखेको छु, साथीहरूको सहकार्य सहमति सरसल्लाह लिँदैछु, के गर्ने हो, समाधान गर्नुपर्नेछ, एनआरएनलाई एक ढुक्का बनाएर लैजानु पर्नेछ भन्ने एउटा उहाँको लेख पढेसँगै मैले उहाँलाई छोटो कुराकानी गर्न आज मैले निम्ताएको छु। उहाँलाई स्वागत छु। राजेन्द्र सर, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
आज बिहानैदेखि सामाजिक सञ्जाल तातिरहेको छ। गैर आवासीय नेपाली सङ्घको यो 26 जुलाईमा हुने निर्वाचनमा राजेन्द्र पुडासैनीले अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो भन्ने हल्ला आइरहेछ, के हो खास?
होइन, मैले अब एनआरएनएको सन्दर्भमा एनआरएनएको अभियान अहिले विभिन्न समूहमा विभाजित छ र एनआरएनएको अभियन्ताहरूलाई, एनआरएनएको स्टेक होल्डरहरूलाई चाहिँ अहिले एकदम चिन्ता र चासोको विषय बनेको छ। धेरै साथीहरूमा नैराश्यता छाएको छ। यो संस्थाले एकताबद्ध रूपमा गति लिन नसकेको कुरामा हाम्रो समाज चिन्तित छ। त्यसो भएको हुनाले बेलायतकै सन्दर्भमा पनि अहिले धेरै साथीहरू निराशाजनक स्थितिमा रहेर एनआरएनएको अभियानमा सामेल नहुने खालका कुराहरू, त्यस्ता नैराश्यताहरू आएका छन्। त्यसो भएको हुनाले हामीले यहाँ उठाउँदै आइरहेका र महत्त्वपूर्ण ज्वलन्त कुराहरू गैर आवासीय नेपाली नागरिकताको सवालमा, पूर्व गोर्खाजहरूको सवालमा अनि सम्पत्ति सुरक्षाको कुराहरू र नयाँ हाम्रो जेनेरेसनलाई र जेनेरेसनको एसपिरेसन्सहरूलाई एड्रेस गर्ने सवालमा र विशेष गरेर हाम्रो नेपाली समुदाय, विश्वभरि छरिरहेको नेपाली समुदाय एक आपसमा मिलेर एक आपसमा सामुदायिक एकतालाई अझै बलियो बनाएर जानुपर्ने बेलामा हामीसँग प्रशस्त सम्भावनाहरू छन् र यी मुद्दाहरू अहिले छायामा परेका छन् र व्यक्तिगत एउटा प्रतिष्ठाको विषय बनाएर संस्थामा विभाजनको परिस्थिति सिर्जना भएको छ। यसलाई एकताबद्ध बनाउनको लागि र सामान्य जनरल पब्लिकको तलको सदस्य लेभलको साथीभाइहरूको कुरालाई सुन्नको लागि मैले आज सामाजिक सञ्जालमा बहस सुरु गरेको छु र मैले सुझाव मागेको हो।
तर निकै निकै चुनौतीपूर्ण छ नि बेलायतको स्थितिमा, होइन? यहाँ त पटक पटक चुनाव भए, निरन्तरता दिन पनि सकिएन, उथल पुथल उतार चढाव धेरै भयो नि राजेन्द्रजी, होइन?
ठिक छ, एकदम एकदम त्यो चुनौती भएको छ, हामीले हेरिराखेका छौँ।
यसमा तपाईँ साथी पनि हुनुहुन्छ।
चुनौती भएर नै हो हामीले समाधानहरू खोजेको। चुनौतीभित्रै सम्भावनाहरू हुन्छन्, अवसरहरू हुन्छन्। त्यसलाई हाम्रो समाजले कसरी एक बनाउने भन्ने कुरामा हामी एक ठाउँमा उभिन प्रयास गरेका छौँ। मलाई लाग्छ हामी जहाँसम्म हामी फेयर, जहाँसम्म हामी एउटा स्वतन्त्रपूर्वक एउटा अभियानको नेतृत्व गर्न चाहन्छौँ र मुद्दाहरूलाई उठान गर्न चाहन्छौँ, हामीले त्यो नैराश्यतालाई चिर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँ फेरि एक खालको निर्वाचन भइसकेको पनि छ, होइन? यता डाक्टर शेष घले, पूर्व अध्यक्ष डाक्टर शेष घले आएर बेलायतमा निर्वाचन पनि गराएर गइसक्नु भएको छ। अझ फेरि 26मा अर्को निर्वाचन पनि हुँदैछ। यसले के जान्छ आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीको मनमा चाहिँ के हुन्छ यसले?
होइन, अहिले हुन लागेको एनआरएनएको चुनाव त अविच्छिन्न उत्तराधिकारवाला एनआरएनए अभियानको एउटा तहमा आएको संस्था छ। हाम्रो एनआरएनएको स्थापना भएदेखिकै जुन एउटा संस्थाहरू हस्तान्तरित हुँदै आएका छन्, मूल प्रवाह एनआरएनए यही नै हो। माथि अवश्य नै विवादहरू छन्। माथिको विवादको बारेमा हामी त्यो विवादमा निर्णय गर्न सक्ने ठाउँमा छैनौँ। युकेको हाम्रो एनआरएनएको सदस्यहरूले र यो समाजको अगुवाहरूले यो सबै कुरालाई प्रष्ट नजिकबाट हेरिरहनु भएको छ। अब एकपल्ट फेरि पनि हामीहरूको बिचमा एउटा जुन मैले अघि भने बेलायत बस्ने नेपालीहरूको बिचमा एउटा साझा सङ्गठन, एउटा अभियानलाई एनआरएनएले फेरि पनि एड्रेस गर्न सक्छ भन्ने कुरामा मैले चाहिँ छलफल सुरु गर्न खोजेको हो। आधिकारिक उम्मेदवारी मैले घोषणा गरेको छैन। साथीहरूसँग सरसल्लाह भइरहेको छ। सरसल्लाह र सुझाव धेरै साथीहरूले तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र साथीहरूको सुझाव लिने क्रम जारी छ अहिले।
राजेन्द्र सर, अब सदस्य बन्ने सदस्यहरूको प्रक्रियाहरू सबै पुरा भइसकेको छ र साथीहरूसँग सहकार्य गरेर चाहिँ तपाईँ अगाडि बढ्नु भएको छ।
एकदम होइन, यो त पब्लिकको चासोको विषय हो, किनभने यो अभियान हो, यो कसैको आफ्नो हितमा प्रयोग हुने संस्था होइन, यो महाअभियान हो। हामीले अघि भने जस्तै समस्याहरूलाई समाधान गर्नको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। सदस्य बनाउँ, छलफल गरौँ, राम्रो संस्था बनाउँ र हाम्रा साझा समस्याहरूलाई टुङ्ग्याउने प्रयास गरौँ, हामी लागौँ भनेर मैले अपिल गरेको छु।
सबैजना साथीहरूले, सबैजना जनसमुदायले यो कुरा सुन्ने साथीहरूले एनआरएनको सदस्य बनिदिनुहोस्, आउनुहोस्, छलफल गरौँ, बिक्री भत्काको कुराहरूलाई बनाऊँ र संस्थालाई, अभियानलाई एक ठाउँमा बनाएर हामी नेपालीहरू कसरी मिलेर बन्न सक्छौँ भन्ने कुरा युकेबाटै देखाउँ। I promise we can do it.
Rajendra sir, यहाँको हामी फलोअप गर्नेछौँ र गैर आवासीय नेपाली सङ्घका अरू विभिन्न चरणहरूमा यहाँहरूका कार्यक्रमहरू पनि हामी फेरि पुनः दर्शकहरूलाई देखाउनेछौँ। हुन्छ, यहाँको यो आजको घोषणाको छोटो अपडेट हामीले लिएका छौँ। यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
यो छलफल हो। Thank you so much. हामी फर्मल घोषणा फेरि छिट्टै गर्नेछौँ। Thank you so much Shivaji, thank you.
हुन्छ, thank you so much.